देश तथा विदेशमा हामी सेनाको सिपाही मात्रै थियौँ। आज त सिपाही होइन, सेनापतिको पनि मन्त्री हामी भयौँ। मन्त्रीज्यू आउनु नपाए पनि उहाँ पनि सोलुको माटोको छोरा, किराँतीको छोरा। एकचोटि दूरबीन खोलेर हेरिदिनुहोस्, ऐतिहासिक थाकथलो दरबारहरूमा कहाँ कहाँ सेनाको ब्यारेकहरू छन्, त्यो चाहिँ हटाइदिनुहोस् है। यही हो तपाईँसँग सल्लाह गर्नु खोजेको। त्यो हाम्रो इतिहासको जरा हो, त्यो हाम्रो अलिखित तर जिउँदो हाम्रा पुर्खा भाइले कुरा बुझेको दिन इतिहासका सारा तागतहरू तिम्रो टाउकोमा खनिनेछ। तिमीले अधिकार मात्रै दिने छैनौ, ती अधिकार माग्ने समुदायको खुट्टामा लम्पसार परेर माफी माग्नेछौ। माफी माग्ने दिन आउने नै छ। हामी नाच्ने ठाउँमा मात्रै छैनौँ, पहिचानको आधारमा नाम दे, हाम्रो अधिकार दे भनेर हामी संसदमा पनि कुरा उठाउन सक्ने हैसियत प्राप्त गरेका छौँ। पहिचानको आधारमा नाम नदिए पनि प्रशासनिक भूगोलको आधारमा जुटाइदिएको छ। यहीँबाट सुरु हुन्छ मुक्तिको झन्डा उठ्ने काम, यहीँदेखि सुरु हुनेछ मुक्तिको उज्यालोको प्रकाश। र हामी त्यो स्तरबाट सोच्दैछौँ, पल्लो किराँत, पल्लो किराँत, माझ किराँतको मानसिकता बोकेर 21औं शताब्दीको युगमा न हामी नेतृत्व गर्न सक्छौँ, न बाँच्ने लायक नागरिक हुन्छौँ। त्यसकारणले हामीले हाम्रा नदीका दुखद सिमानाहरूलाई समृद्धिमा बदलेर सुखद र मितेरी एउटा नदीको रूपमा हामी विकास गर्न सक्छौँ। टुढिखेलबाट, यो उत्सवबाट, यो महोत्सवबाट हाम्रा विभूषणहरूलाई म भन्न चाहन्छु, प्यारो भाइ हो विभूषण, तिमी र हामीले चुसेको लाम्टा एउटै हो। त्यो लाम्टाबाट आएको तागतै हामीले खाएको। अब तिमी कुरा बुझ। र एकचोटि हामी पुराना ती नाता सम्बन्ध संस्कृति विचार र राजनीतिहरूलाई सम्बन्ध विच्छेद गर्ने आँट गरौँ। एकचोटि हाम्रा पुर्खाले छोडेको नासोको झन्डालाई उठाउँ एकचोटि, र हामी एकचोटि अगाडि बढ्ने कोसिस गरौँ। अलिकति पीडा हुन्छ। र यो साकेला चाडको उपलक्ष्यमा देश विदेशमा बस्ने सबै नेपाली किराँती तथा गैर किराँती दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु। हाम्रो संस्कृतिले प्रकृतिमा याम फेरेको सङ्केत गर्छ। आज हामी उधौलीमा छौँ, यानि कि याम फेरिएको छ। प्रकृतिले याम फेर्छ पटक पटक, तर हाम्रो मानसिकता कहिले फेरिएको छैन। पुरानो सोचले, अयोग्य शासकले हामीमाथि शासन बारम्बार गर्न खोजिरहन्छ र त्यो बेला एउटा योग्य मान्छेलाई धेरै पीडा हुँदो रहेछ। अस्तिको दिन मात्रै मैले सुने, अदालतले फैसला गर अरे जनयुद्ध नलेख्नु भनेर। सम्मानित अदालत र श्रीमानको अवहेलना नहोस्। र हामीले पनि बुझौँ, हामी कमजोर हुँदै गयौँ भने ढोल पनि नबजा भन्ला एक दिन, झ्याम्टा पनि नबजा भन्ला अदालतले एक दिन, सिली पनि नगर भन्ला अदालतले एक दिन, त मर, त बाँच, त सुत, त उठ पनि भन्ला अदालतले एक दिन। त्यस्तो न्यायालयको परिकल्पना हामी गर्न सक्दैनौँ। आजभन्दा धेरै वर्ष अगाडि पशुपति क्षेत्रमा हाम्रो समुदायको मान्छे मर्दाखेरि परापूर्वकालदेखि संस्कारले चलन थियो। तर एक दिन के भूत जागो यो सरकार र त्यसका अङ्गलाई लास गाड्नु दिएको थिएन। त्यो बेला हामीले आन्दोलन गरेका थियौँ र हाम्रो कपालहरू फुटेको थियो र हामी नजरबन्दमा परेका थियौँ। कतिपय साथीहरू अहिले पनि जिउँदै हुनुहुन्छ, सन्चै हुनुहुन्छ, साँच्चीको रूपमा हुनुहुन्छ।
तत्कालीन प्रधानमन्त्रीलाई सिंहदरबारमा मैले छिरेर भनेको थिएँ, किराँतीहरू मर्ने कि नमर्ने तपाईँले सिफारिस गर्नुहोस्, गाड्न नपाएपछि मर्न पनि त नदिने होला नि मैले भनेर प्रश्न गरेको थिएँ। संयोग पनि मै त्यही मन्त्रालयको मन्त्री भएँ अनि मैले सबै किराँत जन्ने संस्थाहरूलाई बोलाएर अर्को व्यवस्था नभइन्जेलसम्म किराँतीहरूले सद्गत गर्नु पाउनुपर्छ भनेर हामीले कागज गरेका छौँ। यो पनि एक दिन अदालतले फैसला गर्दैला। अदालत त बिचरा टुढिखेल जस्तै रहेछ, अग्लो धरहरा जति पनि रहेनछ बिचरा अदालत। फेरि पनि भन्छु, म संविधान मान्ने मान्छे, सम्मानित अदालत र श्रीमानको अपहेलना नहोस् यति भन्दाखेरि हुन्छ भने जस्तो सुकै कारबाही भोग्नु र थेक्नु पनि म तयारै भएको कुरा पनि जानकारी गराइदिन्छु। आज मैले सुनेको थिएँ रक्षा मन्त्रीको उपस्थिति यहाँ हुँदैछ भनेर, म पनि आउनु भ्याउँथिनँ, उहाँ आउनु हुँदैछ भनेर मात्रै खास आएको आज। यहीँ आउँछ भने राम्रो, तर आउनु भएन, हिङ बाँधेको टालोले कार्यक्रम चलाउँदैछु। मन्त्रीज्यूसँग तपाईँहरूलाई साँची राखेर दुईटा सल्लाह गर्ने इच्छा थियो मलाई। तपाईँ अहिले बहालवाला मन्त्री, म पनि पूर्व मन्त्री। मैले मेरो बाउलाई म मन्त्री आज हुँदैछु भनेको दिन पत्याउनु भएको थिएन। मेरो बाउलाई सम्झाउनु 15 मिनट लागेको थियो। म जस्तो मान्छेको छोरा पनि मन्त्री हुन्छ र? पञ्चायतको पनि अफिस मैले हेरेको छुइनँ, अड्डा अदालत चिन्दै चिन्दिनँ, कसरी चलाउँछस् नि छोरा देश भनेर मेरो बाउ रुनु भएको थियो। त्यस्तो जनताको छोरा हामी। उहाँ पनि आज मन्त्री हुनुभयो, म पनि मन्त्री थिएँ। कसैको दया मायाले दिएको होइन, मुख्यतः हामीले नै योगदान गर्यौँ होला। बलिदानीपूर्ण आगोको यात्राहरूमा हामी सहभागी भयौँ होला। हिजो त देश तथा विदेशमा हामी सेनाको सिपाही मात्रै थियौँ, आज त सिपाही होइन, सेनापतिको पनि मन्त्री हामी भयौँ। हुनु ठुलो कुरा हो, त्यो धेरै ठुलो कुरा हो। त्यहाँ हुँदाखेरि नमेटिने अमिट छापहरू के छोड्ने, यो झन् ठुलो कुरा हो, यो झन् ठुलो कुरा हो। तपाईँ हाम्रो योग्यता क्षमताले नै हामी मन्त्री भयौँ, तर सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालमा नआएको थियो भने हामी हुन्थेनौँ होला। सङ्घीय लोकतान्त्रिक गणतन्त्रको निम्ति आन्दोलनमा यो समुदायले पनि बलिदान गरेको छ, आँसु पसिना पोखाएको छ। तपाईँ हामी मन्त्री हुँदाखेरि उहाँ यो समुदायको पनि हक लाग्छ र यो समुदायको पनि हामीले काम गर्नुपर्छ। त्यस कारणले आज मन्त्रीज्यू आउनु नपाए पनि उहाँ पनि सोलुको माटोको छोरा, किराँतीको छोरा, एकचोटि दूरबीन खोलेर हेरिदिनुहोस्, हाम्रो ऐतिहासिक थाकथलो दरबारहरूमा कहाँ कहाँ सेनाको ब्यारेकहरू छन्, त्यो चाहिँ हटाइदिनुहोस् है। यही हो तपाईँसँग सल्लाह गर्नु खोजेको। त्यो हाम्रो इतिहासको जरा हो, त्यो हाम्रो अलिखित तर जिउँदो हाम्रा पुर्खाको पसिना र आँसु हो। अर्को अर्थमा त्यो सम्पदा पनि हो। हाम्रा जीवनको जराहरू त्यहीँ गाँसिएको छ। रक्षा मन्त्रीज्यू, तपाईँ यहाँ नआए पनि तपाईँसँग सम्बन्धित समुदायको मान्छेलाई साँची राखेर, सुम्निमा र पारुहाङलाई साँची राखेर यो ऐतिहासिक गढीहरूमा सेनाको ब्यारेक चाहिँ कृपया हटाइदिइहाल्नुहोस् है। यति चाहिँ गर्नै पर्यो, बिन्ती छ, हाम्रो माग छ, हाम्रो नम्र निवेदन छ हामी सबैको। अब धेरै त दिँदैन हामीलाई, हामीले थाहा पाइसकेका छौँ, हामीले पनि जङ्गार छामेर फर्केको मान्छे हो, धेरै दिँदैन। ठिस्टीचरीको खुट्टामै चिनिसकियो, सिंहदरबार कसरी चल्छ भनेर हामीले पनि हेरिसक्यौँ।
पहिचानको अधिकार सहितको नाम दिएन हामीलाई, दिएन, दिनु पर्थ्यो। यदि देश विकास हुनुपर्छ भने दुईटा काम हुनैपर्छ। एउटा जनतालाई सन्तुष्टि, आत्मसम्मानको काम गर्नै पर्छ, संविधानमा लेखिएको कुरा पालना गर्नै पर्छ, देश र जनताको सबभन्दा ठुलो शत्रु भ्रष्टाचारको अन्त हुनैपर्छ। तर यो दुइटै हुने देखिँदैन। बिहानीले दिउँसोको सङ्केत गरि नै सकेको छ। आजको जुगको मान्छेहरूलाई मैले बुझाउनुको निम्ति मेहनत गर्नुपर्छ पनि भन्ने लाग्दैन। दिएन हामीलाई पहिचानको अधिकार र दिँदैन। त्यसमा पनि के खोज्छस्, के जाति के भने जस्तै फेरि अर्को अर्थ लाग्ला। रावणले भन्छ अरे रामलाई, तँभन्दा त म जेठो हो, तिम्रो सुनको दरबार मेरो त सुनकै देश। 32 पुस्ता शासन पनि त गरेको, त्यता इतिहास साक्षी छ। तर यो लडाइँमा म बलियो बलवान हुँदा पनि म हार्दैछु, किनभने तपाईँको साथमा मेरो भाइ विभूषण छ। हामी हार्यौँ एकचोटि, तर मुद्दा हार्दैन। समय, परिस्थिति र रिजल्टहरू कहिले कहिले हार्ने गर्छन्। इतिहासको च्यानबाट उठेको, जराबाट उठेको मुद्दाहरू कहिले हार्दैनन्। आज त हाम्रो विभूषणलाई, भाइलाई हामीले बुझाउन सकिनौँ। एक दिन हाम्रो भाइले कुरा बुझ्नेछ। हाम्रो भाइले कुरा बुझेको दिन इतिहासका सारा तागतहरू तिम्रो टाउकोमा खनिनेछ। तिमीले अधिकार मात्रै दिने छैनौ, ती अधिकार माग्ने समुदायको खुट्टामा लम्पसार परेर माफी माग्नेछौ। माफी माग्ने दिन आउने नै छ। तर हाम्रा विभूषण भाइहरूले, प्यारो भाइहरूले कुरा बुझेको दिन बुझ्नु टाइम लाग्छ। अब यहाँहरूलाई भनौँ, हिजो त हामी पञ्चायतको निगाहमा टुढिखेलमा नाच्थ्यौँ। साकेला सिली गर्ने कि नगर्ने पञ्चायतका हाकिम, बडा हाकिमहरूले हामीलाई सिफारिस गर्नुभएको थियो। तर आज हामी नाच्ने ठाउँमा मात्रै छैनौँ, पहिचानको आधारमा नाम दे, हाम्रो अधिकार दे भनेर हामी संसदमा पनि कुरा उठाउन सक्ने हैसियत प्राप्त गरेका छौँ। र साहस सहितको मान्छेहरूलाई पठाउन सफल भएका छौँ। सडकमा पनि हामी आवश्यक पर्दा हाम्रो तागत देखाउन सक्ने भएका छौँ, कुरो बुझ्न सक्ने भएका छौँ। त्यसकारणले धेरै नहेर्दा राम्रो हुन्छ कि भन्ने मलाई लाग्छ। अब इतिहासले हामीलाई, यो अन्तिम कुरा हो, नाच्नु पर्नेछ। इतिहासले हामीलाई, दरबारले खास गरी हामीलाई, हामी किराँतीहरूको मनोविज्ञान तीन टुक्रामा विभाजन गरिदियो, वल्लो किराँत, पल्लो किराँत र माझ किराँत। अनि हामीलाई नदी नालाले छेकिदियो, कतै दुधकोसीले, कतै तम्बुरले, कतै अरुणले। हाम्रा मानसिकता पनि टाकुरे नै भए। तर आज इतिहासले फेरि हामीलाई पहिचानको आधारमा नाम नदिए पनि प्रशासनिक भूगोलको आधारमा जुटाइदिएको छ। यहीँबाट सुरु हुन्छ मुक्तिको झन्डा उठ्ने काम, यहीँदेखि सुरु हुनेछ मुक्तिको उज्यालोको प्रकाश। र हामी त्यो स्तरबाट सोच्दैछौँ, वल्लो किराँत, पल्लो किराँत, माझ किराँतको मानसिकता बोकेर 21औं शताब्दीको युगमा न हामी नेतृत्व गर्न सक्छौँ। पुर्खाले छोडेको नासोको झन्डालाई उठाउँ एकचोटि, हाम्रा साझा मुद्दाहरूमा हामी एकचोटि सङ्कल्प गरौँ, हाम्रा साझा मुद्दाहरूमा एकचोटि हामी बाचा गरौँ र हामी एकचोटि अगाडि बढ्ने कोसिस गरौँ। अलिकति पीडा हुन्छ, तर प्रसव वेदना पछाडि जन्मिने सन्तानले संसार हाँक्नेछन्। म त्यो त जहाँ पनि रहेछ। म नागरिक उड्डयन मन्त्री भएँ, संस्कृति पनि छ अगाडि, पर्यटन पनि छ, लामो छ न। नागरिक उड्डयन मन्त्री भनेको जहाजको पनि मन्त्री हो।
शुभकामना मन्तव्यको।